होइन, क्वेसन बुझ्ने कोसिस गर्नुहोस् क्या।
व्यक्तिले अब त्यो गरेको छ उसले ल्याउनुहोस् न। हे म दिँदैन त यहाँ सुन्नुहोस् तपाईँको अब होइन
उसलाई तपाईँ एउटा क्वेसनको उत्तर दिन सक्नुहुन्न भने इन्टरभ्यू छोडेर जानेछ। दर्शकले कुहेको आलु त टिपेर फाल्नु पऱ्यो नि त, न त बिगार्छ त यो बोलाइसो पुरै सबै बिगार्छ होइन र? सन्देश दिन चाहनुहुन्छ
कुन चाहिँ व्यक्ति त्यस्तो चाहिँ लु भन्नु त मलाई, कुन चाहिँ व्यक्ति छ लु त्यस्तो भन्नुहोस् त, को चाहिँ
म यहाँ नाम तोकेर
आज यहाँनिर यो सन्तोष नातिले बा मलाई दिमाग खराब गरेर बा साह्रै चित्त दुख्ने पनि कुरा गरे देखिहाल्छन् कोही होइन।
होइन, लेख्न पायो भने जे पनि लेख्ने, त्यतिकै त लेख्न पाइँदैन। तपाईँले दाबी गर्न सक्नुहुन्छ नि त।
त्यसो भए होइन उहाँले नै सोध्नु होइन, कसरी होइन अब छैन भन्नु मिल्दैन।
मैले किन सोध्नु त? होइन, मैले तपाईँलाई प्रश्न गरिरहेको छु।
अब अहिलेको जेनेरेसन अहिलेको सबैलाई थाहा भइसक्यो अब मलेसियामा कस्तो के बसेको छन्, कसरी बस्ने होइन।
होइन, सक्दिनँ, कलाकार हो तपाईँ, कलाकार हो होइन, किन सक्दिनँ भन्नुहुन्छ फेरि? के छ भने यो समाजमा समाजसेवा धर्मको नाममा ठुलो कुराहरू गरिन्छ होइन, ठुलो ठुला नाराहरू लाइन्छ। कलाकार हो मै भन्ने है, ठुलो मै हो, डिरेक्टर हो भन्ने, म निर्माता हुँ, मसँग छ भन्ने देखाउने, अर्को आर्टिस्टले गर्ने व्यवहार भन्न खोजेको के सर?
होइन जो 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 व्यक्तिले जो क्वेसन त गर्नु पाइन्छ तर अनि यस्तो खालको अब यो
तपाईँप्रतिको यो विचार, तपाईँ एउटा क्वेसनको उत्तर दिन सक्नुहुन्न भने कसरी आर्टिस्ट बन्न सक्नुभयो?
होइन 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 होइन
किन इन्टरभ्यू गर्न आउनुभयो यहाँ? यो माइक्रोफोन म आजै थमाउँछु, क्यामेरा यही थमाउँछु दर्शक दिन तपाईँको माझमा।
होइन मैले त्यसो भए अनि
मैले इन्टरभ्यू लिन जानिनँ होइन त? होइन, मैले सर सोधेको कि तपाईँलाई तपाईँको पछि लाग्ने त हाम्रो केटीहरू धेरै होला नि सर होइन? आफू नजिक हुने काम बनिसकेपछि के गर्ने?
अब जुजिङ throw होइन त्यो सर हजुर
Use and throw. Sir कलियुग भन्दैमा जे पनि गर्न मिल्छ,
कलियुगमा अब खै गर्नु मिल्दो रहेछ त अनि।
छ भने पो बेचिन्छ त, छैन भने बिक्री नै हुँदैन भने के बेच्ने सर? आदरणीय दर्शकबिन, यहाँलाई स्वागत गर्न चाहन्छु। आजको हाम्रो यस प्रस्तुतिमा आज बिल्कुलै पृथक कुराकानी गर्नको लागि प्रवासमा रहेको एकदमै मोफसलमा रहेको सिर्जना एउटा कलाकारसँग उपस्थित भइसकेको छु। यहाँलाई अवगतै होला, केही भिडियोहरू तपाईँले हाम्रो च्यानलबाट हेर्नुभएको भए पनि तपाईँले थाहा पाइसक्नु भएको छ। र आज उहाँसँगको रमाइलो मात्रै नभएर उहाँभित्रका कुरा र बाहिरी समाजमा देखिएका विसङ्गति विकृति साथसाथमा भइआएका कमी कमजोरी र सुधारिनुपर्ने कुरा र भइरहेको कुराप्रति हामी दह्रो कुराकानी गर्ने जमर्कोमा रहेका छौँ। ढिला नगरिकन म स्वागत गर्न चाहन्छु। त्योभन्दा अगाडि यहाँलाई म जानकारी गराउन चाहन्छु, उहाँ एउटा सृजनशील प्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ, नरेश माङ्मु। प्रवासमा रहेर विभिन्न किसिमका म्युजिक भिडियो, विभिन्न किसिमका सर्ट मुभीदेखि लिएर ठुलो पर्दाका मुभीहरू पनि उहाँले गरिसक्नु भएको छ। म यहाँलाई जानकारी गराउँछु। पछिल्लो समय रिलिज भएको उहाँको चलचित्र 3 साल मलेसियाका विभिन्न ठाउँहरूमा सुटिङ भएको उक्त चलचित्रमा तपाईँले मलेसियाका प्रवासी कलाकारहरूलाई देख्न सक्नुहुन्छ। त्यसमा हाम्रो नरेश माङ्मु सर पनि पर्नुहुन्छ। ढिला नगरिकन उहाँसँगको कुराकानीलाई म अगाडि बढाउन चाहन्छु। स्वागत छ हाम्रो कार्यक्रममा यहाँलाई।
Thank you so much.
तपाईँलाई मैले यहाँ स्वागत गरिसकेको छु। आदरणीय दर्शकबिन, हजारौँ हाम्रा लाखौँ दर्शक श्रोताले हामीलाई हेरिरहनु भएको छ यति बेला, र उहाँहरूको सामु तपाईँको परिचय दिइदिनु हुन है अनुरोध गर्न चाहन्छु।
नमस्ते सिवारो, म चाहिँ नरेश माङ्मु, मेरो घर चाहिँ नेपाल पाँचथर हो। यति नै भनौँ होला होइन।
योभन्दा बढी पनि छ आदरणीय दर्शकबिन, मैले तपाईँलाई जानकारी गराएँ योभन्दा अगाडि उहाँ एउटा प्रवासमा रहेर कलाकारिता क्षेत्रलाई अगाडि बढाउँदै हुनुहुन्छ र मैले भनिसकेको छु विभिन्न म्युजिक भिडियो लेखेर फुल मुभी सर्ट मुभीमा अहिले व्यस्त हुनुहुन्छ।
हजुर
उहाँको परिचय उहाँले दिनु छुटाउनु भयो, मैले दर्शकबिनलाई जानकारी गराएँ।
एकदमै एकदमै।
सर हजुर आजभोलि केमा बिजी हुनुहुन्छ?
आजभोलि बिजी भन्दा पनि त्यति छैन, अलि खासै बिजी छुइनँ म।
सर आजभोलि म युट्युबमा हेर्छु धेरै भिडियोहरू तपाईँहरूको विभिन्न किसिमका म्युजिक भिडियो, त्यस्तै गरी सर्ट मुभीहरू र चलचित्र पनि मैले हेरेँ, एकदमै खुसी लाग्यो।
हजुर
सर प्रवासमा तपाईँ काम गर्नु आउनुभएको कि कलाकारितालाई जमाउन आउनु खोज्नुभएको?
यस्तो हो, अब बेसी गरी चाहिँ हामी अब यहाँनिर चाहिँ प्रवासमा एउटा कामै गर्न आएको हो, एउटा रोजगारीको सिलसिलामा आएको, तर भाग्य कारणवश अब तपाईँहरू जस्तो मान्छे हाम्रो होइन, र यहाँ अब दाईहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ यसो भलाकुसारी गर्दै यसो केही भिडियो गरौँ, म्युजिक भिडियो गरौँ भन्दै भन्यो होइन, भन्नुभयो होइन। अनि त्यही भएर अब त्यही हो, कलाकारिता त यहाँ आएर होइन नेपालबाट नै हुन्छ भने चाहिँ मलाई थाहा थिएन। अब यहाँ आएपछि चाहिँ यो सडनलीमै भएको हो यो होइन। धेरै काम गर्नु पाएछ, धेरै खुसी लागेको छ।
म कुरा जोड्छु है, प्रवासमा रहेर कलाकारिता ठुलो कि नेपालबाट चाहिँ बाबुआमाले चाहिँ पैसा कमाउन पठाएको त्यो ठुलो?
हजुर, यो गम्भीर प्रश्न सोध्नुभयो। होइन, यस्तो हो, अब पैसा मेन अब पैसा नै कमाउन आएको यहाँनिर हामी होइन, एउटा कलाकारिता चाहिँ अब यो यस्तो हो, अब यो भाग्यले साथ दिएपछि चाहिँ अब जतै पनि जे पनि गर्नु पऱ्यो नि त, त्यही भएर हो।
अनि कलाकारिता किन? सायद तपाईँले भनेको यो उपाय छ अरे, त्यो के भन्छ भागे मान्छेको भूतै कमारो भन्ने एउटा छ नि उखान नेपाली टोकामा, सायद त्यो भएको होला सर।
हजुर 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 हजुर, एकदमै एकदमै।
आदरणीय दर्शक दिन भाग्य भएपछि जे पनि हुन्छ भन्ने कुरा यहाँ साबित भइसकेको छ। हाम्रो आर्टिस्ट कलाकार नरेश माङ्बुबाट यो कुरा सुन्न आयो, एकदमै खुसी लागेको छ। र सर तपाईँ मलेसिया छिर्नुभएको कति भयो सर?
समथिङ अब केही ढाँट्नु होइन, म चाहिँ अहिले ठ्याक्कै मेरो चाहिँ 7 को जाँदैछ, 7 years भयो।
ओ my God, भनेपछि सर नेपाल तपाईँले बिर्सिसक्नुभयो,
आफ्नो मातृभूमि त बिर्सेकै छैन नि होइन, अब आउने जाने क्रम भइरहेछ होइन।
अनि किन जानु नभएको? आमामा, हामीलाई खबरै नै।
अब यहाँ होइन यस्तो हो, अब अहिलेको जमाना भनेको अब पहिला जस्तो छैन नि त अहिले, अब होइन, अब कन्ट्याक्ट भइरहन्छ होइन, अब मम्मी पापाहरूसँग बोलिरहन्छ, आफन्तहरूसँग च्याटिङ चिटिङ भइरहन्छ होइन, त्यो हो नि त सर।
हजुर
अब अहिले चाहिँ एकदमै त्यही भएर अब त्यति गाह्रो हुँदैन रहेछ। 7 वर्ष कसरी बित्यो थाहै छैन।
ल सर, एकदमै खुसी लाग्यो यो कुरा सुनेर।
हजुर
तर मलाई अलिकति यहाँ कुरा जोड्नु मलाई सर, मलेसिया भनेको त्यस्तो ठाउँ अरे नेपालमा जति पनि बस्नुहुन्छ उहाँले चाहिँ बुझाइ, उहाँहरूको बुझाइ है, मलेसियामा जे पनि पाइन्छ, जे पनि गर्न मिल्छ, जे पनि अब जे खोज्यो त्यो पाइन्छ भन्ने कुरा छ।
हजुर हजुर हजुर।
सायद म के बुझाउँ सर, त्यसैमा हो कि
होइन, अब कतिपयहरू चाहिँ अब होइन छैन भन्नु मिल्दैन। अब अहिलेको जेनेरेसन अहिलेको सबैलाई थाहा भइसक्यो, अब मलेसियामा कस्तो के बसेका छन्, कसरी बस्ने होइन, कस्तो के के विभिन्न कामहरू छ अनि त्यो भनेको त अब आफ्नो आफ्नो ठाउँमा सायद होला होइन,
होइन? होला भन्नुहुन्छ सर, हो भन्नु न।
होइन होला होइन, आफ्नो आफ्नो ठाउँमा चाहिँ अब होला। तर अब यदि अहिलेको जमानामा यो ढाँटेर छेकेर त्यो एकदमै यो चाहिँ गलत हुन्छ छ होला।
अच्छा होइन, होला। दर्शक दिन होलामा कुरा रोकेको छ। यो कुरालाई म केही समयपछि फेरि कोट्याउने छु र यहाँ सकभर होमा कुरा ल्याउने छु, धैर्य गर्नु होला। त्योभन्दा अगाडि म कुरा जोड्न चाहन्छु कलाकारिता क्षेत्रमा होइन, गम्भीर रूपमा चाहिँ हामी जानेछौँ केही समयपछि। सर यो कलाकारितामा चाहिँ तपाईँ झ्याप्पै मलेसिया आएर कलाकारितै गर्छु भन्ने सोच्नुभयो या त यहाँ आएर चाहिँ संयोगवश अब साथी सङ्गीले यस्तो भयो सर?
हजुर हजुर, एकदमै साथी सङ्गीले नै हो यो। यहाँ म नेपालबाट कलाकार हुन्छु मलेसियामा भनेर आएको नि होइन। मेरो चाहिँ कस्तो नि अब हाम्रो त अब त्यही हो नि होइन, एउटा विदेश क्रम हो, अब रोजगारीको सिलसिलामा आइयो होइन।
सर
आएपछि चाहिँ अब यो चाहिँ भाग्यवास, धेरै खुसी लाग्छ अब भयो।
भयो, अहिले कलाकार भयो, उदाउँदो कलाकार भयो
कलाकार चाहिँ नभन्नु अब होइन होइन
होइन? जस्तै अब कलाकार भन्न मिल्छ नि सर, किन मिल्दैन? एउटा स्क्रिनमा आइसकेपछि, एउटा पर्दामा आइसकेपछि, जस्तै कि एउटा यहाँ संसार हेर्नुहोस् सर, एउटा मान्छेले एउटा भिडियो खेल्दैमा यहाँ कति ठुलो सान देखाएर हिँड्ने प्रचलन छ होइन, कति ठुलो नै म भएँ, ठुलो कलाकार भएँ भनेर चाहिँ फेसबुकको भित्तातिर पोस्टरहरू टाँस्नेदेखि लिएर होइन हरेक कुरोमा चाहिँ म ठुलो भन्ने छ।
एउटा हजुर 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 हजुर।
तपाईँ त कम्तीमा पनि सर भिडियो, म्युजिक भिडियो तपाईँको धेरै भइसकेको छ र त्यति सर्ट मुभीहरू भइसकेको छ, त्यति मात्रै नभएर ठुलो पर्दाको 3 साल जस्तो मुभी समेत आइसकेको छ। तपाईँले कलाकार भन्न किन तपाईँ हिचकिचाउने?
होइन, म चाहिँ अब यस्तो लाग्छ होइन हजुर, कस्तो भन्दाखेरि अब एउटा त्यति ठुलैको चाहिँ नलिउँ, सानो कलाकार, उदाउँदो कलाकार तपाईँले भन्नुभयो उदाउँदो कलाकार हो।
एकदम मैले भन्न खोजेको पनि त्यही हो। हामी
तर अब कतिपयहरू चाहिँ अब अलिकति कलाकार हौँ होइन, यताउति पनि हुन्छ धेरै, अहिलेको समयमा धेरै त्यस्तो भइरहेछ।
एकदम एकदम
तर अब हामी चाहिँ अब कस्तो नि अब यस्तो पनि हुन्छ मान्छेले, ए मलेसिया गएको अब होइन, यता यस्तै हो, अब त्यो एक दुईवटा भिडियो खेलेर अब आफू आजभोलि क्यामेरा किन्यो, तर त्यो एकदम गलत हो।
एकदम
अब यहाँ चाहिँ कस्तो भने अब भनौँ न हाम्रो अब हजुर पनि अब सन्तोष किराँती दाई हाम्रो एडिटरदेखि लिएर तपाईँकै ठाउँमा हुनुहुन्छ, एकदम गर्व लाग्छ तपाईँले यसरी इन्टरभ्यू पनि दिन पाइयो र सर्ट मुभी धेरै काम गर्नुभएको छ, धेरै खुसी लाग्छ।
छन् हेर्नु होइन।
अनि हाम्रो बालन्दा माबु जी हुनुहुन्छ, उहाँ डाइरेक्टर, उहाँ पनि धेरै काम गरिसक्नु भएको छ होइन, 3 साल पनि उहाँले नै गर्नुभएको र अगाडि अगाडि धेरै काम छ उहाँको पनि।
हजुर
अनि हाम्रो त्यसै गरी रबिन मगरजी हुनुहुन्छ, त्यसै गरी अरू धेरै साथीहरू छ।
हजुर हजुर
तर उहाँहरू तपाईँहरूसँग चाहिँ कारणवश यसरी मलेसियामा भेटेर चाहिँ यसरी भिडियो बनाउनु पर्ने मलाई एकदम गर्व लागेको छ। म कलाकार हो भनेर म भन्न सक्दिनँ,
होइन, सक्दिनँ, कलाकार हो तपाईँ, कलाकार हो होइन, किन सक्दिनँ भन्नुहुन्छ फेरि?
होइन, जनता चाहन्छ होइन।
जनता जाने चाहिँ नभन्नु है, फेरि अर्को कुरा आउँछ। दर्शक दिन तपाईँले हेरिदिनुहुन्छ, धैर्य गर्नु होला, हाम्रो कुरा यस्तै हो। र सर होइन ठिक छ, मैले कुरालाई कलाकारितामा जोडेँ, थोरै तपाईँको कुरा म सोधिहाल्छु। जस्तै कि तपाईँले म्युजिक भिडियोदेखि लिएर सर्ट मुभी र मुभी गर्दाखेरिको अनुभवहरू थोरै बताइदिनु न, के सजिलो लाग्यो, के अप्ठ्यारो लाग्यो, कसो गर्दा हुन्छ भन्ने थोरै सर्टकटमा दर्शकदिनलाई।
हजुर, होइन, मुभी चाहिँ अब 3 साल चाहिँ एउटा हाम्रो यो विशाल बेगाज्यूको गीत यात्राबाट गरेको साह्रै गाह्रो लाग्यो म्युजिक भिडियो चाहिँ मलाई होइन।
हजुर हजुर
त्यहाँबाट एकैचोटि 3 साल मुभी गर्न पाएँ। उता हाम्रो बालन्द माबोजीसँग सम्पर्क भएर यताउति भएर होइन, एकचोटि गर्दा अलिक चाहिँ म्युजिक भिडियो चाहिँ साह्रै गाह्रो लाग्यो होइन।
हजुर, मुभी सजिलो छ
मुभी चाहिँ सजिलो, सर्ट मुभी त अन्त बानी भइहाल्यो नि, मेलो लाग्यो नि त। अब जस्तै पहिला गोरु गाईको त्यो गाउनलाई साह्रो गाह्रो हुन्छ नि त, एकचोटि दुईचोटि अब गाह्रो हुन्छ, त्यहाँबाट मेलो लागेपछि ए दिएको दिएको नि एकदमै सजिलो लागेको छ।
दाउनको लागि। आदरणीय दर्शकदिन सजिलो हुन्छ, बानी पर्नुपर्छ हरेक कुरामा पनि सुरुमा गाह्रो नै हुन्छ, गाह्रो हुन्छ।
हजुर हजुर,
अब भर्जिन चाहिँ तोड्न गाह्रो हुन्छ नि सर, भर्जिन बोतलको बिर्को है, अन्यथा नसोध्नु होला दर्शकदिन।
तोड्नु पनि गाह्रै हुन्छ होइन होइन होइन, तोड्ने बानीलाई त सजिलै होला
खै सर अब यो होला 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 पो भनौँ है अब।
होला होइन।
ठिक छ, ठिक छ सर। अब यो सुटिङको कुराहरूमा भयो, जस्तै कि प्रवासमा मात्रै नभएर चाहिँ अहिले हरेक कलाकारितामा के देखिन्छ भने सर होइन, जसमा सेटिङमा हुन्छ नि, जति पर्दामा देखिने त त्यही हो, हिरो हिरोइनीहरू त देखिन्छ नि सर होइन, त्यसको पछाडि ब्याकग्राउन्ड धेरै हुन्छ सर होइन।
हजुर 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 हजुर
जस्तै कि अब एडिटरहरू भयो, अब त्यो राइटरहरू भयो, डिरेक्टरहरू भयो, क्यामेराम्यानहरू, तिनीहरूको पर्दामा आउँदैनन् सर होइन, तर वास्तवमा देखिने तिनै हुन्, तर उहाँहरूको सपोर्ट धेरै छ।
हजुर हजुर हजुर।
तर यहाँ मैले भन्न आएर सोध्न खोजेको सर,
यहाँ म यहाँ थोरै जोडिहालेँ। त्यही त यो कस्तो भने नि सर, अब म पनि अब नेपालबाट कलाकार बन्छु भनेर यहाँ आएको होइन त, तपाईँहरू जस्तो मान्छेको साथ पाएँ, तपाईँ हजुरहरू जस्तो साथ पाएँ होइन, साँच्ची हो, रियली नै हो।
हामीले उच्चार नचल्नु न सर, यता दर्शक दिनु
तपाईँहरू जस्तोसँग अब साथ पाएपछि त काम गर्न धेरै सजिलो भयो। अब एडिटिङ पनि अब क्यामेराम्यानदेखि लिएर तपाईँले एडिटिङ भयो, अझ अब इन्टरभ्यू दिनुहुन्छ, तपाईँको आफ्नै युट्युब च्यानल खोल्नु भएको छ होइन। कान्छी छोरी टिनीलाई प्रायः हेर्नु भएको छैन भने एकचोटि सर्च गरेर हेरिदिनु होला, र धेरै खुसी लाग्छ मलाई होइन।
धेरै खुसी।
हजुरहरूसँग चाहिँ अब यसो हात्तीमालो गर्दै यसरी यहाँसम्म आइए भनौँ न। अब एउटा मोडलै अब हिरो नै थिएन र पनि अब हल्का चाहिँ आजकल त फेसनै भयो नि त नि फेसबुकतिर होइन, कलाकार होइन, मोडल होइन,
आमामा राष्ट्रिय कलाकार मोडल हो सर, आमामा त्यो चाहिँ एउटा भिडियो खेल्न पाएको छैन हो, आमामा म मोडल हो भनेर चाहिँ फोटो लाउन मात्रै होइन, त्यो बायोमा समेत दिने कि त्यो प्रोफाइलको बायोमा समेत होइन, त्यो चलन छ सर।
मोडल होइन। हजुर हजुर
मैले सोध्न खोजेको कुरा है तपाईँकै, जस्तै कि अब भिडियो सुटिङको क्रममा आदरणीय दर्शक दिनहरूलाई कतिलाई थाहा छ होइन कसरी सुटिङ हुन्छ र कसरी के हुन्छ भने कतिलाई थाहा नहुन पनि सक्छ।
हजुर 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 एकदमै
तर सुटिङमा के छ भने अवसर पाउनको लागि यो संसारमा अहिले त्याग गर्नुपर्ने छ। जस्तो कि अब भ्रष्टाचारी भन्दा पनि एउटा घुसको कुरा त भइहाल्यो। जस्तै कि आर्टिस्टले आफू एउटा भिडियोमा आउनको लागि पेमेन्ट गर्नुपर्ने, आफैले पैसा लगानी गर्नुपर्नेदेखि लिएर हरेक कुराहरू हुन्छ।
हजुर हजुर
जस्तै कि हामीसँग पेमेन्ट गर्ने पैसा छ भने हामी पेमेन्ट गर्छौँ, हामी पर्दामा आउन सक्छौँ, सायद उसको थोपडा किन नराम्रो नहोस् होइन, आइन्छ, त्यस्तो आउने चलन पनि छ।
हजुर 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 हजुर
ठिकै छ, उसको रहर उसले गरोस्, केही फरक पर्दैन।
एकदमै हजुर
तर यहाँ सर मैले सोध्न खोजेको चाहिँ के छ भने सर होइन, यो अहिले धेरै सर यो फिमेल आर्टिस्टहरूमा के छ भने सर होइन, त्यो एउटा सर यो हुन्छ नि हिरोले पाउने कि डाइरेक्टरले पाउने हाम्रो हिरोनी जस्तो छ नि, के छ, कस्तो हुन्छ हौ सर यो?
हजुर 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 के आजभोलि चाहिँ पाउँछ होला सर, हिरोले पनि पाउँछ होला, डाइरेक्टरले पनि पाउँछ होला
होइन सर, सबै मैले आर्टिस्टहरू जो मोडेलहरू हुन्छ उहाँलाई सबैलाई भनिरहेको छुइनँ र केही त्यस्ता तत्त्वहरू छन्, ती तत्त्वहरूको बारेमा मात्रै मैले बोलिरहेको छु।
होइन, पाउँछ होला
दर्शक दिन तपाईँहरूलाई पनि थाहा छ, किनभने यो फिल्मी क्षेत्रमा, यो कलाकारिता क्षेत्रमा त्यस्ता मान्छेहरू छ जो चाहिँ अब आफू उचाइ पाउनको लागि, माथि आउनको लागि आफ्नो सर्वस्व सुम्पिन पनि तयार हुन्छन् र सुम्पिन पनि तयार हुन्छन् र लिन पनि तयार हुन्छन्।
सर। हजुर हजुर हजुर
त्यस्ता डाइरेक्टरहरू, त्यस्ता अब भिडियो बनाउने मान्छेहरू, मेकरहरू, र लास्टमा पर्दामा देखिने हिरो चाहिँ लगभग लगभग चिल्लो चिल्लै हुन्छ है सर।
हजुर
किनभने हेर्ने चित्त बुझाउने बास त्यो मोडलसँग चाहिँ हल्का होइन, त्यो सुटिङमा त्यही मात्रै हो कि सर, अरू पनि हुन्छ?
हजुर होइन सर, अब यस्तो नि अब हुन्छ होला।
ल ठिक छ होइन। एउटा भिडियो सुटिङ गर्नको लागि अब तपाईँसँग त अनुभव छैन, अब डिरेक्टरहरूले तपाईँलाई राख्ने प्रस्ताव र त्यो डिरेक्टर, त्यही डिरेक्टरले त्यो हिरोनी अथवा त्यो फिमेल आर्टिस्टसँग राख्ने प्रस्ताव कति फरक हुन्छ सर?
हजुर सर, हजुर सर, यस
किन जस्तो छ तपाईँले जे भोग्नुभयो त्यो बताइदिनु, दर्शक दिन जान्न चाहन्छन् है, उहाँहरू प्रत्यक्ष भन्नुहुन्छ।
यो आर्टिस्ट यस्तो हो, अब त्यही हो, अब हाम्रो फिमेल आर्टिस्टहरू नै सजिलो होला, धेरै सजिलो होला, हामीलाई त गाह्रो नै हुन्छ।
ल ठिक छ होइन, तपाईँले भन्नु, तपाईँले पनि धेरै अनुभव गरिसक्नुभयो, त्यसकारण चाहिँ त ल सर आउनुहोस् तपाईँ मेरोमा भिडियो खेलिदिनुहोस् भन्ने त कसैले पनि भन्दैन नि पक्कै पनि।
होइन, सोधिहाल्नु भयो। त्यो त एकदमै, त्यो त अब अलिकति पछि चाहिँ होला कि अहिले चाहिँ नसोचौँ पनि होला।
सुरुको स्टेजमा आउनको लागि त हुनु पऱ्यो नि।
होइन होइन, त्यो चाहिँ हुँदैन अब बा होइन, यस्तो हो सर होइन हजुर, फिमेललाई त अब मलेसियामा चाहिँ मोडल केटीहरू पनि आजभोलि चाहिँ धेरै गाह्रै भइरहेछ
गाह्रो बनाउने सर कस्तो
अलिक। अब त्यही हो, अब बोलाउँदाखेरि होइन अलिकति यताउति अब सिधै कुरा अलिकति भाउ खस्ने यता नै, तर अलिक चान्स पनि धेरै हुँदो रहेछ।
किनभने भाउ खोज्ने भन्ने
हामीले चाहिँ आइज हौ खेल्दै हो भन्यो भने त छैन सर, होइन हुँदैन।
छैन छैन छैन, हुँदैन सर,
तर फिमेल अलिक हामी मेलले अलिक गाह्रो नै हुन्छ नि अब, किनभने म मोडल हुँ, म त्यो भन्ने चाहिँ मेरो होइन। त्यो म अब जस्तै अब एउटा नरेशमा पनि एउटा सानो कलाकारिता हो होइन सर, म पनि एउटा सानो हो, तर अब देखेको कुरा र अब भन्दैमा त के जान्छ होला र होइन, होइन सर?
एकदमै सर। वास्तविकता यहाँ आउनुपर्छ, दर्शकले वास्तविकता जान्नुपर्छ, किनभने के भइरहेछ कलाकारिताभित्र, पछाडि के भइरहेछ भन्ने कुराहरू पनि जान्न जरुरी छ सर।
एकदमै
यहाँ छ नि अहिले समाजमा भिडियो सुटिङ भयो, अब मुभी सुटिङदेखि लिएर भिडियो सुटिङ भयो होइन, हरेक कुरा सुटिङ, भिडियो आउनु छैन, पोस्टरहरू चाहिँ जताततै टाँसिदिने यो चलन पनि छ सर।
हजुर हजुर।
यस्तो चलनमा चाहिँ तपाईँको के भनाइ छ?
यो अलिक गलतै लाग्छ सर मलाई पनि। कतिपय मान्छेले होइन अब कहिलेकाहीँ अब सडनली त्यो कारणवश समस्याको कारणले पनि गर्न सकेको हुन्न होइन सर। तर कतिपय चाहिँ छन्, आउँछ छैन, अब पोस्टर देखिन्छ होइन, अब आउनै लाग्यो होइन, अब भिडियो सुटिङ भयो आउनै लाग्यो अब भन्ने छ होइन सर। तर त्यस्तो धेरै त्यो अलिक मलाई चाहिँ नराम्रो लाग्छ सर, यो नकारात्मकै हो। किनभने अब जब एउटा दुइटा भिडियो खेल्दैमा यताउति अब होइन, मैले पनि एक दुईवटा खेलेको छु यताउति होइन सर, अब त्यही हो। तर अब यो आउँदैछ यस्तो त्यस्तो अलिक त्यो सानोतिनो चाहिँ मलाई अलिक नराम्रो लाग्छ, नकारात्मक सोच लाग्छ।
सर एकदम प्रचारबाजी बढी भयो, कामभन्दा पनि प्रचार बढी भयो, त्यो पनि आफूले आफूले प्रचारबाजी भयो होइन र?
एकदम एकदमै एकदमै भयो भयो यो भएको होइन।
यो समाजमा अरूले हाई हाई गर्नुपर्ने कि आफूले आफूले हाई हाई गर्नुपर्ने सर?
यो समाजमा चाहिँ आफैले हायर गर्नुपर्ने, तर आजभोलि चाहिँ
के भयो?
ए होइन अरूले नै हायर गर्छन्।
कलाकारिताकै सन्दर्भलाई कुरा गर्ने भए सर है, म 3 साल मुभीलाई फेरि एकपल्ट रिमाइन्ड गराउन चाहन्छु। यो बुढा सुब्बा म्युजिक बुढा सुब्बाको च्यानलबाट आएको छ होइन, यो राम्रो भ्युवर्स गएको छ, राम्रो श्रोता दर्शकको प्रतिक्रिया पनि छ र एकदमै राम्रो विषयवस्तु र कथा बनेको छ।
हजुर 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 म्युजिक हजुर हजुर
आदरणीय दर्शक दिनहरूले हेरिसक्नु भएको होला, हेर्नु भएको छैन हेर्न सक्नुहुन्छ 3 साल मुभी। र यो 3 साल मुभी बनाउँदाखेरि धेरै कुरा सुन्नमा आएको छ सर।
हजुर हजुर।
त्योभन्दा अगाडि यो 3 साल मुभी केही तपाईँले अनुभव लिनुभएको केही कुरा बताइदिनु न दर्शकहरूलाई।
3 साल मुभी हाम्रो जुन क्यामेराम्यान पनि उहाँ नै हो होइन, क्यामेराम्यान, अनि त्यहाँबाट अब राइटर पनि भयो, डाइरेक्सन पनि हाम्रै बालान्त माबुज्यूले गर्नुभएको छ।
हजुर
त्यहाँ चाहिँ म छु, अनि त्यहाँबाट हाम्रो धेरैजना हुनुहुन्छ हाम्रो साथीहरू होइन। यो चाहिँ अब विशाल हुनुहुन्छ, रबिन मगर हुनुहुन्छ, अमिर माबु, सुषमा लिम्बू, पूर्वदुर्गे मुक्तान, अनि धेरै छ हाम्रो साथीहरू।
हजुर
तर हाम्रो होइन अब यस्तो भयो कथावस्तु कस्तो के भयो, मलाई पनि अब फर्स्ट टाइम मेरो चाहिँ मुभी हो होइन, तर मलाई चाहिँ अब एकदमै राम्रै लागेको थियो होइन, सबैले नै मन
हजुर, एकदमै एकदमै राम्रो छ, कङ्ग्रेचुलेसन, बधाई छ फेरि पनि एकपल्ट यहाँहरूलाई, फेरि आगामी प्रोजेक्टहरूमा पनि शुभकामना छ। सर यो मुभीको दौडानमा मैले सुन्नमा आएको केही कुराहरू तपाईँहरूको जो टिमसँगको मनमुटाव केही भयो अरे भन्ने छ नि, खासमा यो के हो सर?
यो विषयमा चाहिँ मलाई नसोच्नु होइन, मलाई थाहा नै छैन कि यो विषयमा चाहिँ कसरी अब हामीले अब राम्रै तरिकाले गरिरहेछौँ, राम्रै तरिकाले नै गरियो मुभी पनि होइन, राम्रै तरिकाले पनि गयो, त्यो विषयमा चाहिँ मलाई थाहा छैन। यो होइन।
होइन सर, यो 3 साल मुभीमा जस्तै कि तपाईँहरू धेरैजना आर्टिस्ट मेल हुनुहुन्छ होइन, केटा पुरुष मात्रै आर्टिस्टहरू धेरै छ, फिमेल आर्टिस्ट चाहिँ किन एकजना मात्र?
हजुर हजुर हजुर। होइन फिमेल अब आर्टिस्ट यस्तो हो, अब हाम्रो त्यति धेरै ठुलो नेपालको जस्तो ठुलो प्रोजेक्ट हाम्रो होइन होइन, र पनि अब एउटा प्रवासमा एउटा कथावस्तुले जोडेर त्यही अनुसारले गरेको, तर फिमेल कम्ती नै भयो, धेरै कमेन्टहरू पनि त्यस्तै आएर।
हजुर ठिक छ, केही छैन। मैले अब सोसियल मिडियाहरूमा देखेको कुराहरूलाई म अलिकति निकाल्न चाहन्छु सर होइन।
हजुर
जस्तै कि फिमेल आर्टिस्टको बारेमा र केही आर्टिस्टको बारेमा चाहिँ एकदम नकारात्मक कुराहरू चाहिँ लेखिएको छ नि, कि सत्य कुरा हो?
फिमेल त्यो होइन, उहाँले नै सोध्नु होइन, होइन कसरी होइन, अब
मैले किन सोध्नु त? मैले तपाईँलाई प्रश्न गरिरहेको छु यतिर।
होइन यस्तो हो, अब जुन मान्छे जुन व्यक्तिले अब होइन धेरै अब लेखेको होला, चाहे के लेखेको होला होइन, तपाईँ त्यसले गएर सोध्नुहोस्, त्यसले ल्याएर यहाँनिर इन्टरभ्यू ल्याउनुहोस् होइन, दिनुहोस् होइन कि
होइन सर, मैले तपाईँलाई खोजेको, तपाईँको विचारमा तपाईँले सुन्नुभएको, तपाईँले गरेको कुरा, त्यो कुरा चाहिँ दर्शकलाई दिनुहोस् भन्न खोजेको हो, अरू केही होइन।
होइन। होइन अब यस्तो हो, अब लेख्नेले लेखिहाल्छन् अझै आजभोलिको जमानामा होइन, हरेकले लेखिहाल्छन् कोही होइन।
होइन, लेख्न पायो भने जे पनि लेख्ने, त्यतिकै त लेख्न पाइँदैन। तपाईँले दाबी गर्न सक्नुहुन्छ नि त।
त्यसो भए तपाईँले यहाँ सुन्नुहोस्, उहाँले नै लिएर एकचोटि इन्टरभ्यू दिनुहोस् होइन, कुन व्यक्तिले लेखेको, कसरी लेखेको, समाजमा धेरै विकृति त भइरहेछ होइन, ल्याउनुहोस् एकचोटि तपाईँ कान्छी सोल्टिनीबाट इन्टरभ्यू दिनुहोस् होइन।
होइन, म ल्याउँदैन होइन, सोसियल मिडियाको यस्तो दुरुपयोग भयो कि सर अहिले।
होइन दुरुपयोग धेरै भइरहेछ, धेरै होइन त्यो अब तर यो व्यक्ति हो नि त, एउटा व्यक्तिमै हो नि त होइन।
हेर्नुहोस् सर, तपाईँ एउटा आर्टिस्ट हो नि त, त्यसमा तपाईँ पनि मुछिनु भयो नि त।
अब मुछे पनि अब यस्तो हो नि त तपाईँको, अब यो कस्तो भन्दाखेरि अब मुछे पनि अब मैले त खुद त लेखेको होइन नि त मैले, तर
तपाईँले लेखेको होइन, तर त्यो टिमभित्र तपाईँ पनि पऱ्यो, तपाईँलाई चाहिँ असर पऱ्यो कि परेन भन्न खोजेको क्या मैले।
होइन यसमा अब पर्यो होइन, पर
अनि पऱ्यो भने दर्शकलाई भन्नु न त। होइन, मैले चाहेको जवाब दर्शकले चाहेको जवाब हो। आज मैले तपाईँलाई सोधेको जवाब मैले चाहेको होइन कि दर्शकले चाहेको क्या
होइन यस्तो हो। अबको अहिलेको सोसियल मिडिया भयो, फेसबुक धेरै उयो भइरहेछ होइन, तर जुन व्यक्तिले काम अब त्यस्तो गरेको छ धेरै त होला, म पनि अब हामी होइन एउटै, हामी एउटै टिम हो होइन, एउटै,
टिम हो त सर। मैले बुझेँ नि, जस्तो कि यसै मात्रै होइन कि यहाँ के देखिएको छ भने सोसियल मिडियामा चाहिँ अनेक पिक्चर पोस्टर टाँस्ने, अनेक कुराहरू लेख्ने, स्ट्याटस लेख्ने, जसले गर्दाखेरि चाहिँ होइन आर्टिस्टले कति असर पर्छ भन्ने कुरा सोच्नुपर्छ कि पर्दैन?
तर यस्तो हो हजुर होइन, त्यो एकदम सही हो, असर त पर्छ नै होइन, तर पनि यस्तो अब जो व्यक्ति होइन,
अनि तर एउटा आर्टिस्टले अर्को आर्टिस्टले गर्ने व्यवहार भन्न खोजेको के सर, तपाईँप्रतिको यो विचार
जो व्यक्तिले के गरेको छ उहाँले नै एकचोटि सोध्नुहोस्, ल्याएर सोध्नुहोस्, तपाईँको यो सोल्टिनी कान्छीबाट एकचोटि इन्टरभ्यू दिनुहोस्। मलाई थाहा छैन, अरू कुरा मलाई थाहा छैन त होइन। तपाईँले चाहिँ इन्टरभ्यू चाहिँ कस्तो खालको इन्टरभ्यू ल्याउनु भएको हो
है? मेरो क्वेसन हो, क्वेसन गर्न पाइँदैन र।
होइन? होइन क्वेसन त गर्नु पाइन्छ तर अनि यस्तो खालको अब यो
तपाईँ एउटा क्वेसनको उत्तर दिन सक्नुहुन्न भने कसरी आर्टिस्ट बन्न सक्नुभयो?
होइन होइन त्यही त यो होइन, मलाई थाहा छैन त्यो विषयमा को को विषय कसले के गर्यो, तर एउटा
किन इन्टरभ्यू गराउनु भयो यहाँ? थाहा छैन भने उत्तर हुँदै हुँदैन। हेर्नुहोस् है, हरेक क्वेसनको उत्तर हुन्छ, तर थाहा छैन आउँदैन भन्ने कुरा हुँदैन।
तर इन्टरभ्यूमा पनि अब एउटा इन्टरभ्यू लिनु तपाईँले यस्तो गर्नुहुन्छ मलाई होइन
ल, मलाई अब इन्टरभ्यू लिन सिकाउनुहुन्छ तपाईँले?
होइन होइन इन्टरभ्यू होइन कि, तर तपाईँले यस्तो खालको होइन होइन होइन
ल ल, यो माइक्रोफोन म आजै थमाउँछु, क्यामेरा यही थमाउँछु दर्शक दिन तपाईँको माझमा।
होइन
मैले इन्टरभ्यू लिन जानिनँ होइन त, अनि
मैले त्यस्तो भन्नु खोजेको होइन, तर अब जुन व्यक्तिले के गरेको छ कसो गरेको म सबैको यो त होइन नि त होइन त होइन, अब त्यो हो नि त।
मैले त्यस्तो पनि भन्न खोजेको छैन
अब जो व्यक्तिले के गरेको छ कसो गरेको अहिले त्यही हो अहिलेको जमानामा होइन, तर यस्तो खालको इन्टरभ्यू मलाई नलिनुहोस् के सर, साँच्चै
सर। तातो रिसले मान्छे कहिले पनि जाँदैन।
होइन,
तातो रिस नगर्नुहोस्, संयम भएर बस्न सिक्नुहोस्।
तातो रिस
आदरणीय दर्शक दिनले तपाईँले पक्कै पनि मन पराउनु हुनेछ, भोलिको दिनमा माथि उचाइमा पनि पुर्याउनु हुनेछ पक्कै पनि, अवश्य नि हो कि भन्नु।
हजुर होइन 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 सर, यस्तो नि त, आजभोलिको समाजमा यो विकृति धेरै फैलियो। आजभोलि झन् फेसबुक हो मेन कुरै होइन, राइट, फेसबुक हो।
एकदम एकदम एकदम,
आजभोलि चाहिँ अब दुनियाँले के पोस्टर गर्छन्, कोही के लेख्छन्, अब कोहीले कस्तो शैलीमा लेख्छ त्यो बुझ्नै गाह्रो। तर म चाहिँ कस्तो नि, हामी हो एउटै ग्रुप छौँ, हामी एउटै हो, तर एउटै अम्लाको पनि त कोही लामो कोही छोटो कोही बिग्रेको कोही उयो हुन्छ नि, हो कि भन्नुहोस्
मतलब औँलो लामो छोटाउँदै कसैले चाहिँ औँलो लामोले चाहिँ कोटाइहाल्ने
त्यो हो होइन होला, तर त्यो हो नि त।
के भन्न खोज्नु हो तपाईँले?
यो जस्तै एउटै ग्रुप भन्दै अब म अर्को नराम्रो अर्को त्यो एउटै मान्छे मेरै मन जस्तो सबै त हुँदैन नि त, भन्नु खोजेको मैले त्यो हो।
एकदम
र म के भन्छु भने आजभोलिको जमानामा फेसबुकदेखि लिएर अब त्यो कुरै नगरौँ, अब त्यो तपाईँ आफै बुझ्नुहुन्छ र त्यही हो।
हेर्नुहोस् दर्शक दिन, उहाँले मलाई नै अब फर्काइदिनु भयो। म कुरा बुझ्दिनँ, म त कुरा बुझेँ बुझेँ, तर तपाईँले चाहिँ आज आम दर्शक अहिले हेरिरहनु भएको छ, लाखौँ दर्शकहरू हाम्रो, उहाँहरूलाई चाहिँ बुझाइदिनु पर्यो भन्न खोजेको क्या।
हो नि त
दर्शक दिन तपाईँलाई चाहिँ बुझ्नु पर्यो कि नभन्नु न।
होइन, त्यही त मैले भन्दैछु नि। अब कस्तो भन्दाखेरि आजभोलिको त्यही हो नि, अब कोहीले के लेख्छन् कोहीले के लेख्छन्, आजभोलि फेरि स्ट्याटस झन् खतरा खतरा आउनु थालेको छ होइन, दुनियाँ ढिलो आयो कडा आयो।
ढिलो आयो कडा आयो।
तर म चाहिँ त्यो विषयमा मलाई केही थाहा छैन, मलाई नसोच्नुहोस् होइन। तपाईँले इन्टरभ्यू चाहिँ त्यसको लागि सोध्नु, त्यस्तै कुराको लागि सोध्नु भएको कि यो कस्तो चाहिँ सोध्नु भएको, म साँच्चै कुरै बुझ्नु सकेको छुइनँ कि, त्यो कुरै बुझ्नु सकिनँ मैले।
इन्टरभ्यू भनेको कलाकारिताभित्र भएका सबै कुराहरू आउँछ नि सर। ठिक छ सर। आदरणीय दर्शकदिनहरू, हामी अलिक घम्सा घम्सी पनि गयौँ, किनभने हामी भित्रका विकृति विसङ्गतिदेखि लिएर भई आएका कुराहरूलाई पनि निकाल्न चाहन्छौँ र यो निकाल्ने क्रम जारी छ। म केही समय चाहिँ अझै अर्को एउटा विषयवस्तुलाई निकाल्ने क्रममा छु र त्योभन्दा अगाडि फेरि फेरि म व्यक्तिगत जीवनतिर अलिकति ढल्किन चाहन्छु, किनभने आज हामीसँग प्रवासमा रहेर उदाउँदा कलाकार नरेश माङ्मुसँग कुराकानी भइरहेको छ। सर, यो कुराकानीमा अब अलिकति म फर्किएँ। सर, 7 वर्ष भइसक्नुभयो तपाईँ मलेसिया बस्नुभएको, 3 साल भनेर मुभी बनाउनु भयो, किनभने 3 साल मात्रै करार हुन्छ मलेसियाको, तर तपाईँ 7 साल बसिसक्नु भएछ।
हजुर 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 हजुर।
अब नेपाल गएर के गर्ने त्यस्तो योजनाहरू के बनाउनु भएको छ?
अब योजनाहरू यहाँ सोचेँ थिएँ, अहिले तपाईँले यो के भन्नुभयो, के कुरा गर्नु, म त सोच्नै सकेको छुइनँ कि। तर अब होइन यस्तो हो, एकदमै होइन घम्सा घम्सी नै आज चाहिँ मार्नै भयो मलाई, अब बाँकी नै छैन।
बिर्सिहाल्नु होला।
अब म होइन सोझो मान्छे परेर मात्रै होला, नभए त क्यामेरा स्यामेरा बोकेर लागिदिन्थेँ।
सर
तर यस्तो प्रवासमा चाहिँ धेरै अनुभव बटाउन पाइयो। अघि पनि भने नि अब सबैजना अब धेरै धेरै अग्रज दाइहरू हुनुहुन्छ, हजुरहरू भयो सबैजना होइन, धेरै राम्रो नै भइरहेछ। तर यहाँ केही मौका पाइयो। अब नेपालमा अब होइन, फेरि मलेसियामा अब कलाकार भयो, नेपालमा गएर कलाकार छु भन्ने चाहिँ होइन। हामी एउटा किसानीको छोरा हो होइन, होइन यहाँ अब चान्समा डान्स चाहिँ हानिदिइहालेको म थियो यहाँनिर।
एकदम एकदम सही कुरा हो।
तर पनि हजुर मौका, हजुर मौकामा चाहिँ चौका हान्नै पर्ने रहेछ
साँझ मौका छोड्ने क्रममा चाहिँ अलिकति जोगिनु चाहिँ पऱ्यो सर, चौका हान्दा जोगिनु पऱ्यो नि सर। फेरि
होइन होइन त्यही हो।
7-7 वर्ष भइसक्यो सर। होइन, दर्शकले जान्न खोजेको र मैले सोध्न खोजेको सर, नेपाल गएर चाहिँ भावी योजना के छ त?
अब नेपाल गएर चाहिँ म यही गर्छु भन्ने हुँदैन होइन। मैले अघि पनि भने म एउटा किसानको छोरा हो होइन, किसानको छोरा हो। अब यहाँनिर भिडियो हल्का बनाइयो, खेलियो पनि, मुभी पनि गर्न पाइयो, धेरै खुसी लागेको छ होइन हाम्रो 3 साल मुभी। तर नेपालमा गएर म यो गर्छु भन्ने चाहिँ मलाई छैन, होइन कलाकारै गर्छु भन्ने चाहिँ मलाई एक होइन, त्यही हो, किसान छोरा हो नि त, अनि हलो जोत्नु परेन त होइन।
छैन। हलो जोत्ने त 7 साल 7 साल मलेसिया बसिसक्नु हो सर। हलो कसरी जोतिन्छ, गोरु कसरी नादिन्छ, अनाउ कसरी बनाइन्छ र हलो कसरी चाहिँ बनाइन्छ भने थाहा छ र? जोत्दै जोत्दै रातो बस्ला नि फेरि
होइन यस्तो होइन, त्यही अब बसे पनि नबसे अब धेरै पहिला गरेको काम हो नि त त्यो त, अब गर्ने होइन, बिर्सेको छैन होइन, बिर्सिनु कुनै अब नेपाली हामी एउटा नेपाल किसानको छोरा चाहिँ जुनै काम पनि म ओके छु, हलो जोत्नु पनि ठिकै छु।
बिर्सिसक्नु होला, बिर्स्यो बिर्स्यो।
कृषि काम त अब के हो, अनि कृषि कामै त अब कृषिको
7 वर्ष मलेसिया बसेर चाहिँ यो बनाएको ज्यान चाहिँ किसानमा जाँदाखेरि त गएन भयो त सर।
होइन। अब यस्तो हो नि त, एउटा अब यहाँ बसेर अब एउटा भिडियो गर्दैमा म कलाकार हो भनेर नेपालमा गएर त हलो जोत्नु भएन, अब खानु त पऱ्यो होइन, हो किन भन्नुहोस्।
पऱ्यो पऱ्यो एकदम एकदम
अब नेपालमा गएपछि अब म कलाकार हो भनेर ठाँटबाट हिँड्नु पनि भएन होइन, किन पुग्दैन।
भएन, पुग्दैन।
अब यहाँबाट अलिअलि भएको अब त्यो बाँकी कुरा सिद्धिहाल्छ, त्यही हो लास्टमा होइन। एउटा किसानीको छोरा हो, यहाँ बसेर नेपालको चाहिँ यो भन्ने मेरो चाहिँ प्लान छैन, तर म जुनै काम पनि गर्न सक्छु
एकदम राम्रो खुसीको कुरा। र म ब्याक भएर आउँछु, अब मलेसियामै आउँछु सर।
एकदमै।
मलेसियामा आउँदाखेरि सर मैले सोध्न चाहेको क्वेसन के थियो भने म आफैले बिर्सेँ होइन सर।
हजुर हजुर भुलिहाल्छु।
सर, यो कलाकारिताको दौडानमा धेरैसँग भेटघाट भइन्छ, चिनजान भइन्छ र पर्दामा पनि अब दर्शक श्रोताले देखिरहनु भएको छ। र यो क्रममा तपाईँ यति गोरो हुन्छ, के खाएर गोरो हुनुहुन्छ सर?
सबैले भन्छ है यो आँखा चिम्से चिम्से छैन, धेरै मेरोमा धेरै आउँछ कोहीले होइन मलाई।
तपाईँको कमेन्टमा त आउने हो कि तपाईँको यसो हाम्रो फिमेल साथीहरूले पनि धेरै
अनि फिमेल साथीहरू पनि हुनुहुन्छ होइन, ए होइन त्यस्तो त्यो त छैन मेरो त्यो, तर होइन अब साथी मेरो फ्रेन्ड, जस्ट मेरो फ्रेन्ड होइन, होइन धेरै नै हुनुहुन्छ मेरो साथी, अनि सबै फिमेल भयो मेल भयो मेरो साथी सङ्गिनी।
कतिजना धेरैजना गाह्रो, धेरै धेरै त गाह्रो हुन्छ नि सर।
तर कतिपय मान्छेले चाहिँ मलाई चाहिँ के भन्छ भने, कोही मान्छेले यहाँ अब बाँकी कुरा गरौँ, यहाँनिर चाहिँ हिँड्दाखेरि जस्तै अब मार्केटमा गयो भने पनि चाइनिजहरूले उनीहरूकै भाषा बोलिदिने होइन।
त्यो मतलब चाइनिज फेसको हुनुहुन्छ, हेयर स्टाइल पनि चाइनिजको छ होइन त?
हजुर हजुर, thank you so much.
होइन, मैले सर सोधेको कि तपाईँलाई तपाईँको पछि लाग्ने त हाम्रो केटीहरू धेरै होला नि सर होइन?
अनि छैन सर, एकजना
नडाँटी भन्नुहोस् सर, दर्शकदिनलाई नडाँटी भन्नुहोस्, आज क्यामेराको पर्दामा भन्नुहोस् कि।
होइन होइन यो यस्तो अब यो चाहिँ अब यो के नै होला भन्ला होइन, तर त्यस्तो त्यो मसँग अब धेरै बाँकी छ नि हौ त्यस्तो गर्नु त अहिले नै चाहिँ होइन। अब पहिला पहिला त टिनेज अवस्थामा केटी धेरै नै बनाइयो होला, तर अहिले चाहिँ अब यो अहिले आएर चाहिँ अलिक छैन, लपै परेको छैन छैन।
गर्लफ्रेन्ड छैन? अनि त्यति धेरै अब भिडियो खेल्नुभयो, त्यति धेरै अब भेटघाट भयो सुटिङको दौरानमा
होइन यो यस्तो हो, अब यो त्यही त, यो
होइन सर? मैले भनेको यस्तो यस्तो नभन्नु सर, त्यत्रो भेट भएको आर्टिस्टहरू हाम्रा मोडेलहरू सर, उहाँले तपाईँलाई हेऱ्यो भने किन सबै डिरेक्टरले लगेको त, डाइरेक्टरले?
उहाँलाई नै सोध्नुहोस् त्यो त।
सर यति धेरै भिडियो खेल्नुभयो, भिडियो दौडानमा धेरै अब मोडेलहरूसँग पनि भेटभाट भयो होइन सर, कुराकानी भयो होला अवश्यले पनि होइन?
हजुर
तपाईँको एकजनासँग पनि जुरेन किन? सबै कि डाइरेक्टरै लगेको हो त?
होइन अब यस्तो हो, मलाई नजुरेको नि हो,
नजुराउन खोजेको होला
होइन, यो नजुराउनु खोजेको भन्दा यो नजुरेको होला मलाई, एउटै पनि छैन त अनि के साह्रो सुक्खा हौ।
होइन? सबै डाइरेक्टरले लगेको त
लग्यो होला, होला होइन
होइन? दौडान त्यो भिडियो दौडानमा सर हुन्छ नि सर, एक किसिमको
होइन, कतिपयको भिडियो गर्दाखेरि ल पर्ने, कोही के गर्ने, कोही के, तर त्यस्तो मेरो थिङ मेरो सोचमै आउँदैन। म सबैलाई म आदर सम्मान गर्नेलाई म सम्मानै गर्छु।
त्यो हुनुपर्ने होइन र?
जस्तै हाम्रो जतिजना मसँग धेरै फिमेलहरू खेल्नु भएको छ होइन, धेरै गरियो, तर उहाँहरू सबै म एकदम दिदी बहिनी भनेर रेस्पेक्ट गर्छु, तर मलाई अरू चाहिँ थाहा छैन।
होइन गरियो भन्नुभयो कि सर, अलिक मैले त्योभन्दा अगाडि पछाडिको शब्द सुनिनँ क्या, के गरियो त?
होइन, गरियो भन्दाखेरि भिडियो गरियो, भिडियो गरेँ, के के गरेँ होइन, तर मेरो सबै म सम्मान रूपमा एकदम दिदी बहिनी भनेर नै सम्मान गर्छु म।
ए
त्यस्तो यस्तो त्यो त्यस्तो त्यो सोच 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 सोच।
होइन, एकदमै राम्रो विचार यो सोच हो कि सर, तर यो समाजमा त्यस्तो सोच्ने कमै मान्छे भेटिन्छन् है। तपाईँ मैले पहिलोचोटि भेटेँ, तर भेट्यो कि रेट्यो भन्ने एउटा सोच भएको आर्टिस्टहरू पनि छन् होइन, जो चाहिँ एउटा अवसर दिन्छु भन्दाखेरि
हजुर हजुर हजुर। होइन, तपाईँले चाहिँ मलाई आज चाहिँ साह्रै रेट्नु भयो नि त, अनि घम्सी पो घम्साइदिनु भयो नि।
होइन सर, साँच्चै कि सुन्नु न, यहाँ म भन्दैछु अवसर दिन्छु भन्ने तर स्वार्थ लुट्न खोज्ने समाजमा चाहिँ तपाईँले यस्तो विचार राख्नु भनेको त यो धेरै ठुलो महान विचार हो नि सर, होइन?
हजुर हजुर एकदम एकदम एकदमै त्यही त, यो होइन यस्तो हो कि अब यो व्यक्तिगत थिङ्किङ सोच कस्तो हुन्छ, उसको सोच के हुन्छ, अब त्यो होला सायद, अब होइन छैन भन्दिनँ म, सायद होला।
होइन, प्रत्यक्ष देखिएको कुरा के छ भने नि सर, यो आर्टिस्टकोमा चाहिँ कलाकारिता क्षेत्रमा सुटिङको कुरा गर्ने, केही अवसर पाउनको लागि चाहिँ अवसर दिए जस्तो गर्ने उसले होइन, दिइसकेपछि सम्झौता र प्रस्तावहरू राख्ने र प्रस्ताव स्वीकार्यो भने काम बन्यो, प्रस्ताव स्वीकारिएन भने काम बनेन होइन, त्यो छ।
हजुर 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 हजुर
र त्यति मात्र नभएर कोही कोहीले चाहिँ अवसर पाउनको लागि चाहिँ होइन के हुने, आफू नजिक हुने, काम बनिसकेपछि के गर्ने,
हजुर। अब युजिङ थ्रु होइन, त्यो यस्तो हो सर, अब कस्तो भन्दाखेरि म के भन्छु भने यो विषयमा चाहिँ यो चाहिँ अलिकति मलाई पनि नराम्रो लाग्यो होइन।
युज एन्ड थ्रो। यो के हो कसरी? एकदम
होइन कस्तो धेरै नै विकृति धेरै फैलिरहेछ नि त्यस्तो भिडियो गर्ने, अब त्यो चाहिँ म कस्तो लाग्छ नि, त्यो चाहिँ एकदम नकारात्मक सोच हो, त्यस्तो चाहिँ नगरौँ होला जस्तो लाग्छ।
एकदम
कसैले पनि कसैले नगरौँ होइन, एउटा आर्टिस्टमा एउटा आर्टिस्ट एउटा चेली सम्झौँ होइन, एउटा अब मोडल अब भएपछि एउटा होइन आफ्नो दिदीबहिनी सरह जस्तो लाग्छ मलाई चाहिँ।
एकदम
तर अरू अब मान्छेमा अब के सोच हुन्छ, कसो सोच छ छैन मलाई केही थाहा छैन होइन।
सोचै छैन
अब होला पनि कतिपय, तर अब अहिलेको जमाना होइन, यो त कलियुग नि हो सर।
होइन सर।
हजुर,
कलियुग भन्दैमा जे पनि गर्न मिल्छ,
कलियुगमा अब खै गर्नु मिल्दो रहेछ त अनि होइन, मिल्छ होला, गर्छ होला, होइन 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 होइन, यस्तो अब होइन गर्नेले गरिरहेछ, अब यो देखेकै कुरा हो होइन।
यो के भयो सर? मिल्छ भन्नुहुन्छ त फेरि होलामा कुरा नजोड्नु न,
अब छ अब यस्तो यो यस्तो कुरा चाहिँ नकटाउन, तपाईँ इन्टरभ्यू दामी मलाई दिनु न हौ।
कुरा कोट्याउनुपर्छ दर्शकदिन। यो भनेको नेपालको अहिले कलाकारिता क्षेत्रभित्रका भएका एकदम दुर्गन्धी कुराहरू हुन्। यी कुराले गर्दाखेरि भावी नयाँ आउने कलाकारहरूलाई असर नहोस् भन्ने हिसाबले यो कुरालाई उठान गरिरहेको छु मैले। र विशेष गरी अहिले पछिल्लो समय यो देखा परेको छ कि कलाकारिताको हिसाबमा चाहिँ विभिन्न किसिमका विकृतिहरू जसले गर्दा कि कलाकारिता क्षेत्रलाई नै चाहिँ अलिकति धेरै प्रभाव परिरहेको छ। त्यसकारण मैले यो उठान गरेको हो। र हामी कुराकानीलाई चाहिँ अगाडि बढाउने क्रममा सर, यही कलाकारितालाई मैले सोध्नु पर्दाखेरि कलाकारिता क्षेत्रमा आउने आयो कुरा, कलाकारिताको क्षेत्रलाई जोड्छु म।
हजुर हजुर
एउटा उखान छ नेपालीमा, बिग्ने कुराहरू सबै बिग्रिँदैन सर, होइन?
हजुर
हो किन भन्नु न, सबै कुरा बिक्री हुँदैन नि, केही कुरा बिक्री हुन्छ।
हजुर हुँदैन हुँदैन।
त्यसकारण छ भने पो बेचिन्छ त, छैन भने बिक्री नै हुँदैन भने के बेच्ने सर? हामीले के बेच्ने सर?
यो चाहिँ मलाई थाहा भएन
बेच्नेले बेच्छ नि होइन सर?
होइन।
लामखुट्टे बस्यो नि त, लामखुट्टे। सर, यो कलाकारिता सम्बन्धी नै म जोड्न चाहन्छु।
हजुर
के छ भने यो समाजमा समाजसेवा धर्मको नाममा ठुलो कुराहरू गरिन्छ होइन, ठुला ठुला नाराहरू लाइन्छ, कलाकारिता सम्बन्धी त्यही कुरा गरिन्छ, तर भित्री कुराहरूलाई खोतल्दै जाने भने यहाँ धेरै सडिएका छन् कुराहरू। त्यो भित्रमा तपाईँले देख्नुभएको छ, जस्तै कलाकार हुँ मै भन्ने है, ठुलो मै हो, डिरेक्टर हो भन्ने, म निर्माता हुँ, मसँग छ भन्ने देखाउने, तर वास्तवमा काम भन्ने चाहिँ शून्य हुने क्या सर।
हजुर हजुर हजुर
त्यो छ नि समाजमा कलाकारिता, कलाकारको नाममा बदनाम भएन र सर यो
एकदम। अब म चाहिँ सानो पर्दाको होइन, म एउटा भर्खर उदाउँदो कलाकार, अब कलाकारै त भन्नु त के भन्नु होइन, तर पनि अब भनौँ न अब कलाकारै।
कलाकार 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 हो, काम गर्ने मान्छे कलाकार हो, तर कामै नगरिकन कलाकार हुँ भन्नेहरू पनि छन् नि सर।
हजुर, तर अब यो एकदम होइन, तपाईँ यस्तो नि त, तपाईँ कस्तो कुरा सोध्नु भएको मलाई यो क्वेसनै बुझिनँ मैले। अनि जो व्यक्तिले अब कुन व्यक्ति त्यस्तो छ, को कस्तो छ अब होइन, उहाँले नै एकचोटि लिएर तपाईँको युमा गर्नुहोस्।
होइन, त्यो सुन्नु न सर, सुन्नु, क्वेसन तपाईँले पहिले क्वेसन पहिले बुझ्नुहोस् होइन, क्वेसन बुझ्ने कोसिस गर्नुहोस् क्या।
म होइन अघिदेखि म भन्दैछु कि तपाईँ एकदम कुरा दिनुभएको छ होइन। जो व्यक्तिले अब त्यो गरेको छ त्यो उसले ल्याउनुहोस् न। हे म दिँदैन त यहाँ सुन्नुहोस् तपाईँको अब होइन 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 म साँच्चै नै हो कि यो धेरै यो होइन क्वेसन एउटा त्यो हो
उसलाई तपाईँ एउटा क्वेसनको उत्तर दिन सक्नुहुन्न भने इन्टरभ्यू छोडेर जानेछ। दर्शक दिनले हेरिरहनु भएको छ, दर्शक दिन तपाईँ हेर्दै हुनुहुन्छ यहाँ, किनभने एउटा क्वेसनको एन्सर दिन सक्नुहुन्न। मैले भन्न खोजेको एउटा आर्टिस्ट भएको नाताले त्यो आर्टिस्टभित्रको कुरालाई चाहिँ विकृति विसङ्गति जोगाउन, त्यो विकृति जोगाउनको लागि तपाईँको चाहिँ के कर्तव्य रहँदैन हो कि भन्नु न?
होइन। विकृति त अब होइन, एउटा कलाकारको नाताले एउटा सानो कलाकार म हो तर मैले त त्यस्तो गरेको छुइनँ नि त।
तर होइन,
जो व्यक्तिले गरेको छ उहाँलाई लिएर इन्टरभ्यू लिनुहोस्, दिनुहोस् मलाई, म इन्टरभ्यू दिनु मलाई, म होइन
गर्नु त भएको छैन। हेर्नुहोस् सर, एउटा नफर्किनु न, दर्शक दिनले हेरिरहनु भएको छ यहाँ, इन्टरभ्यू भागिने कुरा नगर्नुहोस् होइन।
होइन यो होइन इन्टरभ्यू यो यस्तो खालको इन्टरभ्यू नै हुँदैन नि होइन। जतिखेर पनि दिएको छ दिएको छ अनि मारिहाल्नु भयो नि मलाई त।
सही कुरा मारिहाल्ने कुरा होइन, सही कुरा सर, राम्रोसँग बुझ्नुहोस्।
अनि
म राम्रोसँग क्वेसन दोहोऱ्याउन चाहन्छु।
होइन यस्तो हो, तर
हरेक कलाकारिताभित्र गएका विसङ्गति र विकृतिहरूलाई जोगाउनको लागि एउटा कलाकारले आफूले गर्नुपर्ने ठाउँ हुन्छ कि हुँदैन, कर्तव्य हो कि होइन?
होइन कर्तव्य भन्दैमा त अब संसारै थाम्न त सकिँदैन नि त, संसारको होइन त्यो हो नि त।
संसारै थाम्नुहोस् भनेको नि होइन नि त मैले, तर तपाईँको आफ्नो कदमबाट बोलिदिनुहोस्।
तर अब
आज दर्शक दिनले यहाँ हेरिरहनु भएको छ, उहाँलाई बोलिदिनुहोस् के
होइन हेर्नु भएको छ, मलाई थाहा छ। तर यस्तो आजभोलि अति विसङ्गति धेरै बढिरहेछ, तर को मान्छेले को गर्दैछ भनेर सबैलाई चाहिँ लु यस्तो नराखौँ न होइन, त्यो एउटा भन्ने हो, सम्झने। अब नलाग्नेले के गर्नु होइन, छन् त्यस्ता मान्छेहरू पनि होइन, छन् होइन त्यो।
छन्, तर त्योबाट त जोगिनु पर्यो, आफू जोगिनु पर्यो, जोगिनु पर्यो र अरूलाई पनि जोगाउनु पर्यो।
तर मलाई होइन, म त जोगिरहेको छु
त बिग्रिन त बिग्रे, ल सकियो होइन।
होइन। अब अरूले
होइन, मान्छेले भनेछ नि एउटा समाजमा आफू त बिग्रे बिग्रियो, त्यो मान्छेले अरूलाई नै बिगार्छ नि त,
ए होइन होइन बिगार्छन्, तर अब यस्तो हो अनि अब बिगार्छ होला, तर
हो कि भन्नु ल? एउटा कुहेको आलुले बोरा बोरी नै कुहाउँछ भने थाहा छैन तपाईँलाई? थाहा छैन र? तर त्यो बोराको पनि त्यो कुहेको आलु त टिपेर फाल्नु पऱ्यो नि त, न त बिगार्छ त, यो बोरा यसो पुरै सबै बिगार्छ होइन र?
जोगिन तपाईँले यो गाली, तपाईँले आज गाली दिनुभएको कि इन्टरभ्यू लिनुभएको मलाई केही थाहा भएन यो होइन
त्यो काम गर्नु पऱ्यो नि। गाली नसम्झनु, तितो सत्य कुरा हो, यो भएको कुरा हो। त्यस कारण चाहिँ समाजमा विकृति नआउनको लागि कलाकारिताभित्र एउटा चाहिँ राम्रो सिर्जना मात्रै आओस् भन्नको लागि यस्ता कुराहरू चाहिँ टिपेर फाल्दा केही फरक पर्दैन क्या,
होइन। अब आफ्नो व्यक्तिगत यो होइन होइन
त्यो गर्नु पर्यो। कलाकारिताको क्षेत्र एउटा कलाकारको हिसाबबाट कलाकारले चाहिँ के गर्ने के,
कलाकारिता भएपछि कलाकार भएपछि चाहिँ के कलाकारले चाहिँ सबै मान्छे कस्तो के छ भनेर चाहिँ हामीले के दुनियाँ दिनु, तपाईँले के ठेका दिनुभएको छ हामीलाई
म ठेक्काको कुरा छैन सर, ठेक्का पनि छैन, ज्याला हाजिरा पनि छैन कि सर।
होइन, त्यो भन्नु न
तर मैले भन्न खोजेको जस्तै कि एउटा बिग्रेको मान्छेले भोलिको दिनमा दुर्गन्ध फैलाउँछ है।
होइन। होइन कुन मान्छे बिग्रेको छ, को को बिग्रेको छ, को कसरी छ भने दुनियाँ दिवानालाई त अब अँगाल्दै नबिग्रौँ भने त्यो त एकदम त्यो चाहिँ म गर्नु सक्दिनँ। तपाईँ आफै गर्नुहोस्, तपाईँकै इन्टरभ्यू अब आफै लिनुहोस् होइन होइन
हेर्नुहोस्, इन्टरभ्यू लिने कुरा म लिन्छु अवश्य पनि, एक दिन आउँछ, त्यो समय पनि आउँछ। तर एउटा मैले आर्टिस्टको हिसाबबाट तपाईँलाई सोधेको, एउटा आर्टिस्टको पनि कर्तव्य हुन्छ दर्शक दिन, किनभने हाम्रो समाजभित्र त्यस्ता विसङ्गतिहरूलाई रोक्नको लागि हामी आफैले गर्नुपर्छ उजागर।
होइन
आज हरेक क्षेत्रमा आदरणीय दर्शक दिन तपाईँको पनि हात हुन्छ, तपाईँले पनि घोचिलो र पेचिलो तपाईँले बोल्न सक्नुहुन्छ यस सन्दर्भमा, हो कि होइन?
एकदमै एकदम एकदम हो होइन। विसङ्गतिहरू आजभोलि बढिरहेछ त्यो त हो, तर तपाईँले चाहिँ मलाई नै ठेका लिने जस्तो गर्नुभयो, म त्यही भएर भनेको होइन।
तपाईँलाई ठेकैन यति मात्रै भन्नुहोस्, यति मात्रै भन्नुहोस्, तपाईँ एउटा उदाउँदो आर्टिस्ट नवोदित कलाकारको हिसाबले त्यस्ता कलाकारहरूलाई चाहिँ तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
हजुर होइन, कुन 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 चाहिँ व्यक्ति त्यस्तो चाहिँ लु भन्नु त मलाई, कुन चाहिँ व्यक्ति छ लु त्यस्तो भन्नुहोस् त, को चाहिँ को छ होइन भन्नुहोस् के।
म यहाँ नाम तोकेर भन्न सक्दिनँ।
अनि यो फल्ना यस्तो भनेपछि मैले पनि अब सुन्नु पाउँछु, देख्नु पाउँछु, गरौँला भन्ने हो। तपाईँ अब एक्कासी मलाई मात्रै झम्टिनुहुन्छ भने यो इन्टरभ्यू दिनुभएको कि
नरेश माङ्बू कलाकारको नाममा कलङ्कित भयो भनेर चाहिँ एउटा सुन्नमा आयो भने के हुन्छ?
होइन? त्यो म त्यस्तो गर्न चाहदिनँ म, र त्यस्तो काम पनि अब गरेको पनि छुइनँ, गर्न पनि चाहदिनँ होइन। मेरो भन्नु केही छैन, यति नै हो।
नरेश माङ्बूले सुटिङको क्रममा फिमेललाई हातपात गर्यो भनेर मेरो हाइलाइट चर्चा भयो भने
हजुर हजुर अहिले भरे पनि यही राख्नुहुन्छ होला होइन। फल्नाको कसको नाममा के भइरहेछ, नरेश माङ्गुले चाहिँ आज चाहिँ जवाब दियो है यसको बारेमा भनेर राख्नुहुन्छ होला होइन।
होइन आयो भने सर
होइन यस्तो हो, अब यो हो नि त, यहाँ सुन्नु न, अब कस्तो भन्दाखेरि मान्छेले धेरै प्रकारका हुन्छन्, कोही के प्रकारका हुन्छन्, त्यो अब कोही फर्सी जस्ता हुन्छन्, कोही आलु जस्ता होला, कोही काँक्रो कुबिन्डा जस्ता होलान् होइन।
मेरो क्वेसनको उत्तर दिनुहोस्।
अब उनीहरूको ठाउँमा उनीहरू गर्छ। अब म चाहिँ अब यो विषयमा चाहिँ म केही भन्न सक्दिनँ। एउटा कलाकारको हिसाबले चाहिँ भन्नुपर्दाखेरि चाहिँ अब एउटा अलिक नराम्रो लाग्छ, किनभने अब अलिक दुःख लागेर आउँछ होइन। तर अब मलाई चाहिँ तर यो विषयमा चाहिँ थाहा चाहिँ भएन, तर के कस्तो प्रश्न गर्नुभएको कस्तो उतारे मलाई नै थाहा छैन, कि तपाईँलाई पनि थाहा भएन होला होइन।
भोलिको दिनमा तपाईँ पनि एउटा आर्टिस्टको नाताले चाहिँ भोलिको दिनमा कसैको फेसबुक वालतिर टाँसिनु भयो भने त्यस्तै स्ट्याटसमा त्यस्तै लेखेर टाँसिनु भयो भने,
एकदमै हुन्छ। होइन, यस्तो कामै गरेको छैन म कसरी टाँसिन्छु?
यदि गर्नु भएको छैन र पनि टाँसिनु भयो भन्ने कुरा
टाँसियो भने अब होइन, म मेरो त्यो हुँदैन, कसमसे हुँदैन, त्यस्तो कामै हुँदैन होइन। मैले के नै नराम्रो गरेको छु र नरेशमा एउटा सानो कलाकार, एउटा मलेसियामा हेरेको भिडियो मात्रै हो होइन। होइन, अब कतिपय त अब होलान् पनि, तर त्यस्तो त्यो अझैसम्म मेरो त्यस्तो अझै कोही कसैसँग मेरो कोही केही छैन, दुश्मनै छैन, मेरो सबै साथी हो होइन।
केही छैन। आदरणीय दर्शक दिन, यहाँले सुनिहाल्नुभयो, हाम्रो आर्टिस्ट नवोदित कलाकार नरेश माङ्मु अहिले सिङ्गल हुनुहुन्छ। यदि कोही एप्लिकेसन भर्ने हुनुहुन्छ भने एप्लिकेसन भर्दा हुन्छ है सर।
होइन, एकदम welcome छ। अनि अस्ति मैले त्यो यस्तो पलाई नरेश मामु चाहिँ जतिखेर यो केटी नै छैन नपाएर हो कि भन्यो नि, जुनै इन्टरभ्यूमा पनि यो चाहिँ आएकै हुन्छ कि मलाई साँच्चै नै नभन्नु।
उमेर त सर छिरिपिक छिरिक हो सर,
अब यो चाहिँ एप्लिकेसन सबै अब होइन, अब एप्लिकेसन चाहिँ उसको त्यो उयो नै भएको छैन, निकाल्नै बाँकी छ, फर्म निकाल्नु बाँकी छ।
फर्म खुल्ने बाँकी रहेको छ।
खोल्नु
अब अनि सर वास्तवमा बिहे गर्ने सोच होइन?
बिहे गर्ने सोच कसलै हुँदैन हजुर, गर्ने हो एक दिन होइन। अब त बेला पनि भइसक्यो, अब चाहिँ साँच्चै गर्ने।
डाँडा कति छ
डाँडा हौ आधी उधी त भयो होला, तर समथिङ नभनौँ होला यहाँ चाहिँ।
के गरेको छैन?
अब 15-16 वर्षको ठिटा देख्ने भयो नि, अनि यति राम्रो छु म।
कुरा गोप्य छ। अनि हो सर, बिहे गर्नु हतार नगर्नु सर, अब टाइम छ कि पछि गर्नुपर्छ।
अनि
अहिले कलाकारितालाई अगाडि बढाउनुहोस्, धेरै राम्रो छ। दर्शकको प्रतिक्रिया पनि धेरै राम्रो आइरहेको छ। आदरणीय दर्शक दिन, हामी धेरै पनि कुरा गऱ्यौँ है सर, धेरै कुरा नि धेरै घम्सा घम्सी कुराहरू पनि भयो। अब त्यस्तै हो विषयवस्तुमा होइन
होइन, आज बिताउनु भयो नि त मलाई, कहाँबाट कहाँबाट लहरादेखि परा तान्नु भयो नि त साथी,
सर। मैले फेरि हेर्नुहोस्, मैले कसरी बिताएँ, फेरि मलाई जब चाहियो क्या यहाँ
अनि बिताउनु भयो नि त मलाई। अब लहराले परा गर्दा नि त
सर। यो अनुहार त बिताउने खालको छ
बिताउनुहुन्छ तपाईँले होइन। मलाई त नि हमलाई गरिदिइहाल्नु भयो नि। अनि यहाँ त अनि कहाँबाट नबुझेको कुराहरू सबै भन्नु लाउनु भयो होइन,
होइन सर। ठिक छ, हामी कुरालाई धेरै अगाडि बढाउन चाहन्नौँ किनभने दर्शक दिनले पनि बोरिङ भइसकेको हुनसक्छ। र अन्त्यमा नरेश माङ्मु एकदम बहुप्रतिभाशाली,
मिल्दैन भन्नु। बहुप्रतिभाशाली भन्दा पनि नवप्रतिभाशाली।
किनभने म्युजिक भिडियोदेखि अब विभिन्न कमेडियन पनि हुनुहुन्छ तपाईँ, मैले सर्ट मुभीहरू हेरेको छु, त्यो हिसाबबाट हेर्ने भने चाहिँ एकदमै तपाईँ किनभने बहुप्रतिभाशाली।
हजुर हजुर हजुर, सर्ट मुभीहरू
जस न सर एउटा कमेडियन सुब्बा बाजे झ्याम्पेकी कहाँ
के ठाउँ नपाएको भन्नु पाएको होला नि। हौ जानै पर्ने हो।
जाओस् जाओस्, दर्शकको लागि जाओस्।
औ अम्बी, आज यहाँनिर यो सन्तोष नातिले बा मलाई दिमाग खराब गरेर बा साह्रै चित्त दुख्ने पनि कुरा गरे कि बिताएँ नि हो झन्डै। हौ बा एकछिन त म त पर पर बा बिस्कुट परतिरबाट आएर झन् बिकी खानु कि जस्तो लागेको थियो कि, फेरि नखाने गएँ फेरि। हौ बा
अब बाजे झ्याम्पेकीले काराङ भाँच्यो भने नि त काराङमा।
हौ गारङ्गै मात्ने गरेर दिन्छु जस्तो पो म त अनि लागेको थियो त। एकछिन त काम त साह्रो परेको त अनि है, यस्तो कुरा पनि गरेर हुन्छ अनि
अब बाजे पैसा छ कि छैन, बाजे काराङ भाँच्यो भने स्टिल लाउनुपर्छ त।
अब मान्छेलाई यहाँनिर इन्टरभ्यू पनि लिनु बोलाएको छ हौ बा। हौ अम्बी हो, आफै तपाईँहरू पनि आफै सोच्नु न हौ, कस्तो खालको मान्छे हो फेरि यहाँ फेरि साह्रै मलाई साह्रै बितायो।
अब बाजेले कुरा घुमाए है, हेर्नुहोस् है अब दर्शक दिन।
अनि धेर नहोस् यति नै। मलाई अलि यो त्यो भोइस पनि बस्यो अलि बेसी।
जान
तपाईँले अघि नै त्यो गाली साली त्यो सबै हरायो मेरो। यस्तो इन्टरभ्यू अब नदिने।
सर, तपाईँ पनि खङ्खार गायक अरे भन्ने सुनेको थिएँ नि, हल्ला हो कि साँच्चै?
के भन्नु नि, कहिलेकाहीँ चाहिँ हावा चलेर हावा चल्यो भने चाहिँ कहिले कहिले चाहिँ गीत गाउँछु हो।
Bathroom singer
bathroom singer, एकदमै बाथरुम सिङ्गर पनि हो। अनि एक्लै भयो भने चाहिँ म जङ्गलतिर अब सिधै कुरा नि पहिला त होइन, नेपालतिर अब हाम्रो गाउँतिर अब घाँस काट्नु गइन्थ्यो नि होइन, एक्लै हुन्थ्यो क्या। त्यतिखेर चाहिँ म गीत गाउँदा चाहिँ चराइ रुन्थ्यो हौ।
बुढाले हावा गाउँ सर, हावा गाउन नलाउनु न तपाईँ।
चराचुङ्गी रुइन्थ्यो होइन। अब खोलातिर गयो भने अब म गीत गाउनु थालेँ भने खोला नै रुइदिने, कस्तो खालको होला नि।
त्यो अहिले नेपालमा त्यो खडेरी लागेर खोला सबै सुकेको छ नि, तपाईँ नेपाल नभएर यता आइदिनु भएको होला होइन?
एकदम हो। गायक होइन, गीत चाहिँ नगाउने मलाई आउँदै आउँदैन, गीत नगाउने ल।
त्यो हो नि त, ठिकै छ। टिकटक गायक हुनुहुन्छ होला सर, किनभने टिकटकमा त गाउनु पर्दैन नि त, लिपसिङ गरे पुग्छ नि।
ए आजभोलि त्यो मैले त्यत्तिकै मात्रै बनाएको, पहिला चाहिँ मेरो पहिला धेरै राम्रो भएको थियो, आजभोलि त्यत्तिकै टाइम पास हो।
ठिक छ सर, एकदम खुसी लागेको छ तपाईँसँग भेट्न पाएँ, कुराकानी गर्न पाएँ, नेपाल समाजमा भएको घटिरहेको अलिक कुराहरू गर्न पाएँ, खुसी लागेको छ सर। अन्त्यमा हामी विसर्जन गर्ने क्रममा छौँ। अब अन्त्यमा चाहिँ तपाईँलाई क्वेसन भन्दा पनि तपाईँले दर्शक श्रोता दिनको लागि तपाईँको विचारमा तपाईँको कुराहरू केही सर्टकटमा भनिदिनु होला।
धेरै धेरै thank you so much Soltini Kanchhi YouTube च्यानललाई, साथै हाम्रो सन्तोष सर, सन्तोष किराँती, हामीले जुनै हाम्रो सर्ट मुभीहरू भयो, यताउति गीतहरू, यताउति सबै कामहरू तपाईँकै च्यानलबाट नै यहाँ सोल्टिनी कान्छी यहीँबाट आउँछ है। हेर्नु नछुटाउनु होला। अनि सोल्टिनी कान्छीलाई तपाईँहरूले हेर्नु भएको छैन भने सोल्टिनी कान्छी सर्च गरेर युट्युबमा ढङ्गै हेर्नु होला, हाम्रो सबै काम देख्नुहुन्छ। र लाइक, सब्सक्राइब अनि सेयर पनि गरिदिनु होला भन्छु। धन्यवाद।
धन्यवाद। म यहाँसँग छुट्टिन चाहन्छु। त्योभन्दा अगाडि यहाँको भविष्यको उज्जवल भविष्यको कामना गर्छु हामी सबैको तर्फबाट।
Thank you so much, thank you so much.
आदरणीय दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ, हामीलाई यहाँसम्म हेरिदिनु भएको छ। सल्लाह सुझाव अवश्य पनि तपाईँले कमेन्ट बक्समा राखिदिनु होला र विशेष गरी शुभकामना उहाँलाई पनि राखिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र हामीलाई हेर्दै गर्नुहोला र तपाईँहरूलाई पनि धेरै धेरै सम्झना र शुभकामनाको साथमा अर्को कार्यक्रमहरू पनि हामी चाँडै ल्याउने क्रममा छौँ। हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, त्यस्तै कमेन्ट लाईक सेयर पनि गरिदिनु होला। नमस्कार।
सेवारो।